ए मा।
Hello everyone, it's me Newelson Biki अर्थात् Kumar Gharti Magar. This is my first reaction video गर्न गइरहेको छु। हजुरहरूले पनि हेरेर साथ दिनुहोला अनि कमेन्टमा चाहिँ जरुर कमेन्ट गरिदिनु होला। म चाहिँ भिडियो भ्लगिङ एकदम गरिराखेको हुन्छु। यो चाहिँ फर्स्टचोटि म रियाक्सन भिडियो गर्न गइरहेको छु। के रहेछ भने चाहिँ काठमाडौँतिरको चलपल रहेछ। यो चाहिँ काठमाडौँतिरको केही सानो सानो इस्यु म्याटरहरू रहेछ। यस सम्बन्धी चाहिँ म भिडियो हजुर सामुन्ने ल्याएर आइसकेको छु। म सोसियल मिडियातिर एकदमै छाइराख्ने मान्छे हुँ। त्यस सम्बन्धीमा हेर्दाखेरि एउटा सानो चाहिँ भिडियो भेट्न पुग्यो। त्यही सम्बन्धी काठमाडौँमा एकजना पठाओ राइडर हुनुहुँदो रहेछ। पठाओ राइडरसँग चाहिँ केही तिनजना लेडिजहरूले आएर अन the spot क्या आएर चाहिँ झगडा गर्ने अनि के हो के सम्बन्धी हो भन्दाखेरि चाहिँ उहाँको चाहिँ भिडियो कसै अरू राइडरहरूले सायद भिडियो पब्लिस गरिदिनु भएर होला, केही थियो होला। अब आफ्नो काठमाडौँतिर बसी बसी त लाइफ यस्तै हुन्छ नि त, स्वर्गको लाइफ हुन्छ नि त है। गायो पियो मौज गऱ्यो, यो गर हो गर, त्यस्तै हुँदो हो। सायद त्यो चाहिँ पब्लिस भयो होला। अनि अन the spot चाहिँ उहाँ एकजना के नाम छ त्यसलाई नाम चाहिँ थाहा भएन, म अहिले लेखिदिउँला त्यहाँ सायद। उहाँकोमा चाहिँ उ गरिदिएको रहेछ, आएर गाली गर्ने अनि मुख छाड्ने गरिराखेको थियो। त्यो सम्बन्धीमा चाहिँ म रियाक्सन गर्न गइरहेको छु। हेरिदिनु र लास्टमा कमेन्ट चाहिँ गरिदिनु होला। Let's see, enjoy video.
के?
ए हो के?
ओ, कसले मुख छोडेको?
तपाईँले मेरो अस्ति पनि हाल्यो कि नै?
कहिले हाल्यो? अहिले फेरि मुख चाहिँ डाइरेक्ट आएर छोड्न न के?
मान्छे चाहिँ मैले फेरि के तपाईँको नाम के हो भन्नु त ल?
डाइरेक्ट आएर कसले मुख छोडेको? के हो? चिन्नु नहुनाले त्यस को सुमन भनेको होइन रहेछ भने नि त्यसै आएर मुख छोड्ने।
तपाईँको नाम सुमन होइन?
अहिले भर्खर भलक।
अनि कसले बनाएको त? अनि तपाईँ किन अगाडि अगाडि आएको त?
यहाँनिर मोबाइल राखेको भए बनाउँदैन भने
डाइरेक्ट आएर कसले मुख छोडेको? अनि डाइरेक्ट आएर कसले मुख छोडेको त?
तपाईँलाई छोडेँ मैले।
हुने मान्छे चिनेर बोल्ने नै फेरि के?
मैले फेरि कसम भने
पठाउ गर्ने मान्छेले के
अलि उता उता जाने, यहाँ आएर ल्याङ ल्याङ गर्ने होइन।
किन के गर्छस् तैँले?
चिन्नु नहुनाले
कसम भने फेरि
के क्यामेरा
यहाँ मोबाइल के टाँस्या?
भलक बनाउने
टाँसौँ या नटाँसौँ, यत्रो भयो प्रब्लम भयो।
ल भाइ,
हुज है, ल्याङ नगर।
किन बढी बोलिरहेको
कसले बढी बोलेछ?
भलक बनाएको नै ल देखा त,
कसले बढी बोलेछ के?
होइन भने देखा त ल।
अहिले देखा ल।
के घन्टाखन देखाउनु? उजो है मुलाहरू बिचका अहिले यहाँ आएर ल्याङ ल्याङ गर्ने होइन।
घन्टा खान नदेखाएर यतिकै देखा नि त। अहिले यस्तो हान्छु नि
लु त लु, लु त लु, हान त लु, हान त।
मासाले
खाएर ल्याङ ल्याङ गर्ने उजो मैले भन्दैछ मुजी मुजी अलि उजो भन्दैछ।
अहिले होइन तँ चाहिँ पठाउ गरेर ल्याउनु नगर। दुनियाँको बेइज्जत गर्ने काम नगर।
कसले बेइज्जत गरेछ? त यत्रो आएर मुख छोडेको के?
मासाले
यसले
फकट्टेमा आएर मुजी मुख छोड्ने।
बनाएर पैसा कमाउँछ भनेर सोचे होला है।
पख पख मुला,
किन भलक बनाएको?
यहाँ बनाएर होला होइन?
पख ल, पख ल, उजै उजामा ल्याङ नगर मसँग फकट्याम।
ल पुलिस बोला ल। बोलाम म बोलाम।
लु बोल, पुलिस बोल, लु के गरेछ? लु बोल। मैले तिमीहरूलाई केही गरेछ?
तैँले चाहिँ के गर्छस् ल भन त?
तिमीहरूलाई मैले केही गरेछ?
तैँले किन भ्लग बनाएको त?
कसको तेरो बनाएको छ मुला पर्सनल? यहाँ किन आएर बोलेको त बिचमा? के खानु बिचमा आएर बोलेको?
हान्छु नि माफ तँलाई फेरि म
लु त लु, लु त लु, छोएर देखा त।
छोएर देखा रे, तैँले छोएर देखा त।
उसले चाहिँ किन आएर डाइरेक्ट मुख छोड्यो के मलाई? मुख किन छोडेको?
यिनीहरूले होइन दुनियाँको भिडियो देखाले।
उसले बुझ्नु पऱ्यो नि त, उसको मैले पर्सनल भिडियो बनाएको छ। यता सुन्नु न, तपाईँ यता सुन्नु न, उसको बनाएको छ।
यसले अघि भ्लग बनाउन आयो के?
के बनायो?
बनाउँछ देखा त ल।
है कस्तो ल्याङ गर्छ भनेको के साइको हो
तपाईँले नबनाएको भए ल
तपाईँ नदेखा भए हामी किन आउँथ्यो
त्यो उता छ है, मसँग ल्याङ नगर, यहाँ म प्यासेन्जर लिन आएको, ल्याङ गर्न आयो अहिले यहाँ फकटामा।
देखा ल, देखा ल।
अहिले ल्याङ ल्याङ गर्ने होइन यहाँ।
यसले बनायो के?
मान्छे चिनेर बोल्ने, यहाँ भिडियो बनाउने यहाँ हजारजना हुन्छ, कसले बनाएको त्यो मान्छे चिनेर बोल्ने।
अघि भर्खरको भिडियो भन्नु
अघि भर्खरको कुरो होइन, अस्तिको भिडियो निकालेको किन देखाउने म? किन देखाउने?
नदेखा भए किन यो किन राख्या?
जहाँ देखा भने त्यहीँ देखाउने मान्छे हो म। यो राखौँ नराखौँ, यो मेरो सम्पत्ति हो, यो मेरो सम्पत्ति हो, तेरो सम्पत्ति हो।
सम्पत्ति हो यो?
यो कसको? तेरो सम्पत्ति हो? कसलाई फुटाउने रे?
अनि यो भ्लग बनाएको भाइरल हुन्छ भने यताबाट
म नबनाऊ। पख, तेरो मुजी भाइरल हुन्छ हुँदैन, हेरिबस् मुजी।
भिडियो गर्न मुजी, ल भिडियो गर्न।
अहिले मैले भनिरहेछ मा हात नहालै के?
के अरे हात हालेछ तँलाई मैले? तँलाई मैले हात हालेछ?
बनाएको छ नि देखा नि त। अनि मैले तपाईँ
तिमीहरू साइड लगाऊ के? बिचमा ल्याङ ल्याङ न साइड लगाऊ के?
कसलाई साइड लाग्ने?
तिमीहरू साइड लाग्न के खान ल्याङ ल्याङ गर्न आएको त? के खान ल्याङ ल्याङ गर्न आएको यहाँ?
भिडियो बनाइरहेको छ भने लामो यसले भिडियो उसको
ल्याङ ल्याङ गर्न आएको के? मैले ल्याङ ल्याङ गर्न आएको छ।
तपाईँ यहाँ आउनु, तपाईँ अलिक बुझ्ने हुनुहुँदो रहेछ। उहाँहरू यत्तिकै ल्याङल्याङ किन गर्न आएको भन्नु न? फकट्याम किन ल्याङल्याङ गर्न आएको?
भिखारी हो कि छोड्दे के?
आफै भिखारी छ, जठाले अर्काले भिखारी भन्छ। म ल्याङल्याङ नगर है, मुहरू उजो मुजी ठुलो कुरा गर्छ।
के माने खाइन के भन्ने?
हेलो, तपाईँ हो? यता यता मुजी फकट्याम आएर ल्याङल्याङ गरिबस्छ, मान्छे चिन्नु ओर्नु छैन।
जस्तो नि भिडियो गर्ने मुजी।
अँ त आफू भिखारमा
मेरो कन्टुको पनि त लाग छैन।
रन्डी मुजी छैन। भालु मुजीहरू काम छैन, भालु मुजीहरू इज्जतमा भएको मासलहरू लाडी मुजी भालुहरू।
सो गाइज, भिडियो चाहिँ हेरिसक्नु भयो होला है। भिडियो चाहिँ एकदमै खतरनाक खतरनाक शब्द चाहिँ युज भइरहेको छ। पुरा चाहिँ मैले भिडियो हाल्न सकिनँ। सो उहाँ चाहिँ भाइको चाहिँ मिसअन्डरस्ट्यान्डिङ, सरी बहिनीहरूको कि दिदीहरूको चाहिँ मिसअन्डरस्ट्यान्ड भइरहेछ, भएर होला सायद, अब के थाहा, अब त्यत्तिकै पनि हुनसक्छ। अनि आफ्नो चाहिँ केही देखाएको नि हुनसक्छ जनुन है आफ्नो भित्रबाट। त्यस सम्बन्धीमा चाहिँ के छ कमेन्ट चाहिँ गरिदिनु होला। यो चाहिँ के रहेछ भनेपछि खासमा एकजना चाहिँ त्यहाँ साइडमा खरेको एकजना सिस्टर चाहिँ एकदम अन्डरस्ट्यान्डवाला लाग्यो कि है। एकचोटि चाहिँ उहाँहरूलाई चाहिँ सम्झाइराखिराख्नु भएको थियो। बाँकी दुईजना चाहिँ भिडेको भिडेकै बाजेको बाजे, तँभन्दा म के कम भन्दा एक त्योभन्दा नि एकजना त एकदम खतरनाक। अनि साथमा चाहिँ एकजना सानो भाइ पनि आएर चाहिँ उनीहरूलाई चाहिँ हटाइराखेको थियो, साथमा उनीहरूको साथमा थियो होला, त्यो भएर हुनसक्छ, या त अन्यथा कोही पनि थिएन, त्यति पब्लिक पनि त्यति उहाँ थिएनन्। सो एकजना चाहिँ त्यो त नै, अरू मलाई चाहिँ के लाग्यो भनेपछि जो चाहिँ त्यो भाइले चाहिँ राइडिङ गराउन लागेको थियो एकजना दिदीलाई, त्यो दिदीलाई चाहिँ के भयो त्यसपछिको चाहिँ भिडियो आएछ भने म चाहिँ त्यसमा पनि रियाक्सन गर्न जानेछु। सो भिडियो यहीँ चाहिँ एन्डिङ गरिदिन चाहन्छु, किनभने चाहिँ यहाँ ढकढक ढकढक धेरै चाहिँ यहाँ ऊ हल्ला आइरहेको छ। सो तबसम्म कमेन्ट गर्दै गर्नु होला कस्तो लाग्यो जस्तो लाग्यो भिडियो। जय नेपाल।